ल, यसको सही उत्तर हो अप्सन बी। ठिक छ, अप्सन बी है। सबै विद्यार्थीलाई एउटै शैक्षिक वातावरणमा समान अवसर प्रदान गर्नु। समावेशी शिक्षाले के गर्छ? जे जस्तो भए पनि सँगै राखेर पढाउने भन्ने मान्यतालाई जोड दिन्छ। बालमैत्री शिक्षाको मुख्य विशेषता कुन हो? ल, यसको उत्तर अप्सन बी। हेलो साथीहरू, अप्सन सी किन भएन सर भन्दाखेरि प्रभावकारी शिक्षण गर्नु मात्रै होइन क्या, मुख्य भनेको छ। बालमैत्री शिक्षण सिकाइको पहिलो प्राथमिकता भनेको बालबालिका। ठिक छ, सजिलो सजिलोमा झुक्काइदिइराख्नु भएको छ होइन? ल, सजिलो प्रश्नमा नझुक्किनु न। ल, प्रश्न नम्बर 3 तपाईँहरूको स्क्रिनमा छ। अनौपचारिक शिक्षाको विशेषता कुन भनेको छ? अनौपचारिक शिक्षामा के हुन्छ त भन्दाखेरि सबै साथीहरूको उत्तर लगभग मिलेको छ। उमेर, स्थान र समयको बन्धन हुँदैन, जोसुकैले जहाँ पनि लिन सक्छ। भन्नुको मतलब यो अनियमित हो भन्नुलाई। तर यहाँ भएको विकल्पले के भन्छ भन्दा कलेजमा लिने औपचारिक हो, निश्चित पाठ्यक्रम भएको औपचारिक हो, सिकारुलाई केन्द्रबिन्दु मान्ने औपचारिक हो, त्यसैले अप्सन सी अनौपचारिक। यो झुक्क्याउने प्रश्न लेभल 2 को क्वेसन है, मैले भनिसकेँ अघि नै। सजिलोदेखि अप्ठ्यारोसम्म मिक्स क्वेसनहरू राखेको छु है, मैले आज भनेको थिएँ। यो झुक्क्याउने प्रश्न हो। यो हेर्दाखेरि माथिका सबै हुनुपर्थ्यो, तर एउटा छान्नु पर्ने छ। कुन पर्दैन भनेको छ। हुन चाहिँ माथिका सबै हो है साथीहरू। यो लेभल 2 को क्वेसन मैले भनिसकेँ, सकेसम्म यस्तो क्वेसन सोध्दैन, सोध्यो भनेदेखि लेभल 2 बाट छ। अब समावेशी शिक्षाको आधारभूत सिद्धान्तमा कुन पर्दैन भनेको छ? अप्सन सी अधिकारमा आधारित पर्दैन, किनभने समावेशी शिक्षा दिने भन्ने कुरा अधिकारसँग ठ्याक्कै जोडिँदैन। विविधताको सम्मान गर्ने हो, समान अवसर दिने हो, सहभागी पनि गराउने हो, तर अप्सन सी अधिकारमा आधारित चाहिँ पर्दैन। तर माथिका सबै पर्छन् भने अब माथिका सबै पर्ने अवस्थामा छन्। यो लेभल 2 को क्वेसन मैले भनिसकेँ। अब प्रश्न नम्बर 5, समावेशी शिक्षाको अवधारणा सर्वप्रथम कुन प्रतिवेदनबाट आएको मानिन्छ? डेलर्स प्रतिवेदन, सालामाङ्का, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 55, विश्व शिक्षा फोरम डकार सम्मेलन 2000। यसको सही उत्तर अप्सन बी सालामाङ्का है त। सजिलो प्रश्न छ। हुन त प्रश्न त सबै सजिलो हुन्छ सर, उत्तर मात्रै गाह्रो भन्नलाई। ठिक छ, प्रश्न त सबै सजिलो हुन्छ नि सर, उत्तर पो गाह्रो भन्नलाई। सामाजिक न्यायका लागि शिक्षामा कुन सिद्धान्त अपनाउनुपर्छ? आवश्यकतामा आधारित र विभेदमा नपर्ने गरी समान व्यवहार गर्ने हो कि मेरिटोक्रेसी भनेको योग्यतामा आधारित हो कि प्रतिस्पर्धा जोड दिने कि विशिष्ट वर्गलाई प्राथमिकता दिने त? ठिक छ, यसको सही उत्तर हो अप्सन ए, आवश्यकतामा आधारित र विभेदमा नपर्ने गरिकन के गर्ने समान व्यवहार चाहिँ गर्ने कुरा भयो। ठिक छ, अघि भर्खर सङ्कट सङ्कट भनेर पढाए होइन। ल, हामी यतिखेर अध्यापन अनुमति पत्र यानि कि लाइसेन्सको तयारी कक्षासँग जोडेर एकाइ 2 शिक्षामा नवीनतम चिन्तनको एमसिक्यू सेसनमा हामी जोडिएका छौँ। ठिक छ, सङ्कटमा शिक्षा व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण पाटो के हो? के गर्नुपर्छ होला त? मुख्य साथीहरूलाई यो पनि गाह्रो क्वेसन लाग्यो। ओहो लौ न प्रभु, यति सजिलो प्रश्नलाई गाह्रो नमानिदिनु न यार। अप्सन बी किनभने बालबालिकालाई त्यस्तो बेलामा पनि के गर्नुपर्छ, सिकाइ निरन्तरता गर्नुपर्छ क्या, र मनोवैज्ञानिक रूपमा आवश्यक सहयोग दिनुपर्छ। भन्न खोजेको त त्यही हो नि यो प्रश्नले, ठिक छ। बालबालिकालाई सिकाइ निरन्तरता पनि दिने हो, मनोवैज्ञानिक सहयोग पनि गर्ने हो। तर सङ्कटको बेलामा सबैभन्दा पहिला भौतिक पूर्वाधार बनाउने, योजना बनाएर बस्ने, त्यो अलि मिलेन है। यो कुरा हामीले काहीँ न काहीँ क्लासमा गरेका छौँ। प्रश्न नम्बर 8, थोरै झुक्क्याउने प्रश्न हो, हामीले काहीँ न काहीँ क्लासमा यो कुरा बोलेका छौँ। ल, यसको सही उत्तर हो अप्सन डी, शिक्षा प्रणालीको अभिन्न अङ्गको रूपमा है। मैले भनेदेखि दिने साथीहरू कतिको याद छ? त्यो बेला त के के भन्नुभएको थियो नि सरले भन्नु होला फेरि, ठिक छ। ल, प्रश्न नम्बर 9 तपाईँको स्क्रिनमा छ। शिक्षा क्षेत्रमा द्वन्द्वका मुख्य कारणहरू के हुन सक्छन् अथवा कुन हो? यहाँ त क्लियर कुरा के छ भने अप्सन डी, किनभने स्रोत साधन पनि असमान वितरण भएको छ हैन, फरक विचार र स्वार्थ छ, सञ्चार सहकार्य भएको छैन भने चाहिँ माथिका सबै पर्छ। जीवन उपयोगी सिप लाइफ स्किल, सामान्य व्यावसायिक सिप सफ्ट स्किल, यी दुईटा बिचको सम्बन्ध के हो त? यी दुईटा बिचको सम्बन्ध के हो? साथीहरू सबैले सही जवाफ कमेन्ट गर्नु होला। अब हामी अहिले फेसबुक पेजबाट लाइभमा पनि जोडिएका छौँ। साथीहरूले आजको क्लासलाई सेयर गरेर पनि साथ दिन सक्नुहुन्छ ताकि भोलि पर्सि फेरि यो हेर्न सकियोस् भन्ने तरिकाबाट। जीवन उपयोगी सिप र सामान्य व्यावसायिक सिप हामीले एउटा पुरै कक्षा यसमा हेरिसकेका छौँ, ठिक छ। लाइफ स्किल र सफ्ट स्किल भनेर हामीले जोडेका छौँ। त्यसो हो भने यसको सही उत्तर अप्सन बी, जीवन उपयोगी सिप सामान्य व्यावसायिक सिपको आधार हो। पहिलो भनेको लाइफ स्किल, त्यसपछि सफ्ट स्किल। सामान्य व्यावसायिक सिप चाहिँ जीवन उपयोगी भन्दा पनि महत्त्वपूर्ण भन्ने हुँदैन, दुईटै विपरीत हुनु होइन, दुवै फरक क्षेत्र हुनु होइन। अप्सन ए र डी त उस्तै अप्सन छ, तपाईँ झुक्किने भनेको अप्सन ए र बीमै, सरी बी र सीमै हो। भनेपछि सम्बन्ध के छ? जीवन उपयोगी सिप, मैले के भनेको थिएँ त्यतिखेर? जीवन उपयोगी सिपलाई पूर्ण बनाउनका लागि भनेर भनेको थिएँ। याद गर्नु पर्यो नि साथी, जीवन उपयोगी सिपलाई पूर्ण बनाउनका लागि आवश्यक सिप सामान्य व्यावसायिक सिप हो भनेका थियौँ हामीले। प्रश्न नम्बर 10, द्वन्द्व व्यवस्थापन भन्नाले के बुझिन्छ? ल, द्वन्द्व व्यवस्थापन भन्नाले के बुझिन्छ? ल, सबैजना साथीहरूले सही उत्तर कमेन्ट गर्नु होला है। प्रश्न नम्बर 11 को करिनाजी, माथिका सबै हुँदैमा जहिले पनि हाम्रो उत्तर माथिका सबै सही नहुन सक्छ कि, किनभने द्वन्द्व व्यवस्थापन भन्ने बित्तिकै द्वन्द्वलाई व्यवस्था गर्ने, द्वन्द्वलाई पुरै हटाउने भनेर संवाद गर्ने भन्ने हुँदैन। त्यसले हाम्रो उत्तर अप्सन बी, द्वन्द्वको कारण पत्ता लगाई समाधान गर्ने र सकारात्मक परिणाममा पुर्याउने चाहिँ हो। जहिले पनि माथिका सबै आउँदैमा ए अँ माथिका सबै चाहिँ हाम्रो उत्तर सही त्यो हुँदैन है, त्यस्तो मानसिकताबाट बाहिर निस्किनुहोस्। हामीले एकाइ 2 शिक्षामा नवीनतम चिन्तनबाट के गरेका थियौँ त? प्राविधिक तथा व्यावसायिक शिक्षा भनेर पनि हामीले छलफल गरेका थियौँ। त्यसो भए यसको सही उत्तर के हो त? प्राविधिक तथा व्यावसायिक शिक्षाको उद्देश्य के हो?
रेगुलर क्लासमा जोडिने साथीहरूलाई आजको प्रश्न सजिलो प्रश्न हो, ठिक छ? ओहो, एन्सरै आइसकेछ नि त, ल भयो। तैपनि यहाँ बिगार्दै हुनुहुन्छ, डाइरेक्ट एन्सर देखाउँदा देखाउँदै पनि बिगार्नुहुन्छ। ठिक छ नम्रताजी, यो पनि त हेर्दा सजिलो झुक्क्याउने प्रश्न हो नि। यो 13 नम्बर पनि हेर्दा सजिलो ठ्याक्क झुक्क्याउने खालको प्रश्न हो नि। लैङ्गिक समताका लागि शिक्षामा कुन शब्दावली प्रयोग गर्नु उचित मानिन्छ? हामीले समता भन्यौँ, सबैलाई चाहिँ के गर्ने त आवश्यकताका आधारमा दिने भन्यो, यसको लागि कुन शब्द प्रयोग गर्ने? लैङ्गिक भनेर प्रयोग गर्ने कि लिङ्ग भनेर प्रयोग गर्ने कि महिला पुरुष भन्ने कि माथिका सबै? ओहो साथीहरू, लैङ्गिक भन्ने है, लैङ्गिक भन्ने जेन्डर। किनभने महिला पुरुष भन्दाखेरि त्यहाँ के भयो? महिला र पुरुष भन्दाखेरि त्यहाँ विभेद भयो क्या। लिङ्ग भन्दा पनि त्यही महिला र पुरुष जोडियो, तर लैङ्गिक भनेर त समाजले दिएको भूमिकालाई स्वीकार्ने कुरा रह्यो। त्यसैले लैङ्गिक भन्ने कुरामा जोड दिने, किनभने समाजले दिएको कुराले, किनभने त्यो लिङ्गकै आधार गर्ने समाजको आधारमा भन्ने कुरासँग जोडिनु पर्यो। यो चाहिँ भयो लैङ्गिक समताबाट जोडिएर आएको प्रश्न। हेर्दाखेरि कस्तो सजिलो, अब यो क ख ग घ भएछ है, यसलाई एबिसिडी भनेर बुझ्दिनु होला है, ठिक छ। हेर्दा कति सजिलो प्रश्न लाग्छ, तर सजिलो प्रश्नले हामीलाई ट्याक्क झुकाइरहेको हुन्छ कि। प्रश्न नम्बर 14, एकदमै साथीहरूले सही उत्तर कमेन्ट गर्नु होला। अप्सन बी, दूरमा रहेका अथवा भौतिक रूपमा टाढा रहेका विद्यार्थीलाई प्रविधिको माध्यमबाट जोड्ने हो। सबै विद्यार्थीलाई कक्षामा जोड्ने त नियमित उपस्थिति बढाउने सरल सहज होइन। हामीले ओपन एन्ड डिस्टेन्स लर्निङ हेरिसकेका छौँ, खुल्ला तथा दूर शिक्षा भनेर। नेपालमा समावेशी शिक्षा कार्यान्वयनको मुख्य चुनौती कुन हो? नेपालमा समावेशी शिक्षा कार्यान्वयन हुनलाई के कुराले चाहिँ असर गरेको छ भन्ने कुरा यहाँनिर जोडेर हेर्नु पर्यो। ल, यसको सही उत्तर हो अप्सन ए, शिक्षकहरूको प्रशिक्षण र जागरुकको कमी। भनेको शिक्षकहरूलाई त्यस्तो खालको क्षमता विकास पनि छैन र शिक्षकहरू जागरुक पनि छैनन्, ठिक छ। किन शिक्षासँग जोड्ने कुरामा त विद्यालयमा शिक्षक नै हो नि त। सबैको लागि शिक्षा, एजुकेसन फर अल, यो कसको अभियान हो भनेको छ। सबैको लागि शिक्षा, हामी education for all, education for all भनेर यो 1990 डकार सम्मेलन, त्यो चाहिँ हामीले विभिन्न सम्मेलन भन्यौँ नि होइन, त्यसपछि डकार सम्मेलन भयो, सालामाङ्गाहरू भए, यी सबै कुरा जोड्दै जाँदाखेरि यो एजुकेसन फर अल थाइल्यान्डको जोमटिन सम्मेलनबाट भएको भनेको नि होइन। यसले केलाई बढी जोड दियो भन्दाखेरि युनेस्को पाटोबाट जोड दियो, जो समावेशी शिक्षासँग पनि जोडिन्छ, ठिक छ। हामीले एजुकेसन फर अल भनेर भनिसकेका छौँ, यो युनेस्को सहयोगमा है, ठिक छ, ओके। प्रश्न नम्बर 17, शिक्षामा लैङ्गिक समताको लागि आवश्यक कार्य के हो अथवा कुन हो?
ल ठिक छ। साथीहरूलाई कस्तो लाग्दैछ है आजको यो feedback MCQ class? Option B है, छोरीहरूलाई पढ्न प्रोत्साहन, लैङ्गिक पक्षपात चाहिँ हटाउने काम चाहिँ के छ त आवश्यक छ। क्लास कस्तो लाग्दैछ है यसो भन्नु होला, कहिलेकाहीँ यस्तो पनि गर्छौँ नि हामी होइन। ठिक छ। अब रेगुलर क्लासमा हामीले लगभग 10, 8, 10, 12वटा 15वटा प्रश्नहरू त हामीले हेरेकै हुन्छौँ होइन क्लासको अन्तिममा। तर यो चाहिँ भनेको पुरै एज अ समरी युनिटकै रूपमा चाहिँ हामीले युनिट टेस्ट गरिरहेका छौँ। ल, शिक्षामा लैङ्गिक यो त भइहाल्यो। नेपालमा छोरीहरूको भनेको विशेष छात्रा शिक्षामा ढिलाइ चाहिँ किन हुन्छ त, चुनौती के छ? हे प्रभु, बिच बिचमा इक्जाम भन्नुहुन्छ, डेली एमसिक्यू गराएको छु त हो मैले। अब शनिबार युनिट टेस्ट मोडल टेस्ट भइहाल्छ नि, किन चिन्ता गर्नुहुन्छ? डेली क्लास भइरहेको छ, क्लासमै इक्जाम भइरहेको छ। अनि अप्सन ए, सामाजिक सांस्कृतिक र आर्थिक अवरोध चाहिँ के हो त? महिला शिक्षालाई चाहिँ जोड्नु नसकेको कारण। किनभने हाम्रो के छ अहिले पुरुषको चाहिँ कति छ त साक्षरता प्रतिशत? पुरुषको 83.6 छ, महिलाको 69.4 छ। भनेपछि त महिलाको साक्षरता शिक्षामा पहुँच कम छ भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ। आवाज कट भयो भन्दैन चाहिँ अब ठिकै छ, आवाजमा त्यस्तो धेरै केही छैन आजकोमा, त्यस्तो सुन्नु पर्यो। स्लाइड राम्रोसँग देख्न सके भइहाल्छ। ल, अप्सन डी क्यालकुलेटर चलाउने सिप है, ठिक छ। क्यालकुलेटर चलाउने कुरा जीवन उपयोगी सिपमा आउँदैन। हामी लाइफ स्किल र सफ्ट स्किलबाट जोडेको प्रश्न हो। ल, आत्मविश्वास कस्तो प्रकारको सिप हो भनेको छ? आत्मविश्वास भावनात्मक है, व्यावसायिक होइन, प्राविधिक शैक्षिक होइन, यो व्यावसायिक इमोसनल स्किलसँग जोडिन्छ। हामीसँग 30वटा प्रश्न छन्, हामी 21 नम्बर प्रश्नलाई जोडिरहेका छौँ। विद्यालयमा द्वन्द्वको कारण डट डट हो भन्न खोजेको यो। ल, त्यसो भए विद्यालयमा द्वन्द्वको कारण के हो भन्दाखेरि अप्सन ए होइन हो साथी, अप्सन डी देख्दैमा डी हुँदैन नि कमलाजी, ठिक छ। अप्सन डी देख्दैमा सबैको उत्तर अप्सन डी माथिका सबै हुँदैन नि त, अप्सन डीमा माथिको सबै छ भन्दैमा बुझ्नु पर्यो नि कुरो। यहाँ के भनेको छ प्रश्नले भन्दा विद्यालयमा द्वन्द्व किन हुन्छ भनेको छ। विद्यार्थी धेरै हुँदैमा द्वन्द्व हुन्छ त, शिक्षकले तालिम नलिँदैमा द्वन्द्व हुन्छ त, सञ्चारको अभाव, भेदभाव, प्रतिस्पर्धा जस्ता कुराले चाहिँ विद्यालयमा द्वन्द्व हुन्छ नि। हामीले सिटिभिटी भनेको छौँ, सिटिभिटीबाट सञ्चालित कार्यक्रम चाहिँ टिभिटी हो, किनभने सी भनेको त काउन्सिल हो नि त, त्यो चाहिँ परिषद हो। सिटिभिटीले चलाउने कार्यक्रम चाहिँ टिभिटी हो क्या। त्यसो टिभिटी भनेको के हो? सिटिभिटी चाहिँ त्यो काउन्सिल हो, त्यो परिषद हो, त्यो परिषदबाट सञ्चालित कार्यक्रम चाहिँ टिभिटी हो क्या। सिटिभिटीले चलाउने कार्यक्रमलाई हामी टिभिटी भन्छौँ। त्यसो भए टिभिटी भनेको के हो सर? अनि ए र बीमा के फरक भन्नु होला। ए र बीमा राम्रोसँग हेर्नुहोस्, केही न केही त फरक छ। अब सुजितजीले डी भनिसक्नुभयो, टेस्ट होइन। अमरेन्द्रजी ए होइन, किन ए होइन सर भन्दा बी हो क्या, technical and vocational education and training हो क्या, ठिक छ। Technical vocational education and training हो, technical vocational education training त्यो एन्ड छ क्या, एन्डसँग जोडिनु पर्यो नि त प्रभु। ओडिएलको पुरा रूप के हो?
ल ठिक छ, यसको सही उत्तर option open and distance learning. ठिक छ, यसको उत्तर बी गरौँ है, हुन्छ त। ठिक छ, खुल्ला तथा हो नि त, खुल्ला हो नि त। यसको उत्तर बी गरौँ है त। ठिक छ, ओपन एन्ड डिस्टेन्स लर्निङ। ल ठिक छ, नेपालमा खुल्ला विश्वविद्यालय कुन हो भन्दा पहिलो भने जुन भने नेपालमा खुल्ला विश्वविद्यालय कुन हो त? नेपाल खुल्ला विश्वविद्यालय। ल यो शब्द सुनेको थियो साथीहरू, डिस्लेक्सिया भन्ने शब्द सुन्नु भएको थियो? ठिक छ, कहिलेकाहीँ रमाइलो पनि गरौँ भनेर है। ल गेस गर्नुहोस् है, कहिलेकाहीँ रमाइलो हुन्छ भनेर राखिदिएको प्रश्न हो। परीक्षामा त यस्तो प्रश्न सोधि नहाल्ला, तैपनि एउटा भए पनि नयाँ कुरा सिकियो नि त होइन, नयाँ कुरा सिकियो नि त। ल त्यसो भए यो भनेको चाहिँ यो पढ्न सजिलो भयो कि गाह्रो भयो तपाईँलाई? यो डिस्लेक्सिया भन्न पढ्न गाह्रो भयो कि सजिलो भयो भन्नुहोस् त? डिस्लेक्सिया भनेको के हो भनेको क्या प्रश्न सरुजी? डिस्लेक्सिया भनेको पढ्न गाह्रो भयो नि होइन, पढ्ने समस्या हो क्या। ठिक छ, यो भनेको पढ्नलाई अप्ठ्यारो हुने कुरालाई डिस्लेक्सिया भन्छ क्या, जस्तो भकभक गर्ने हुन्छ नि त होइन, पढ्नलाई अप्ठ्यारो गरेर बोल्ने भनेको। कुन देशको हो सर भन्नुभएको छ? हे प्रभु, यो समस्या हो, यो रोग हो क्या एक हिसाबले, बुझ्नुभयो? ल यसको बारेमा जान्न मन लाग्यो भने नेटमा खोजेर हेर्नुहोस्, डिस्लेक्सिया भनेको के हो भन्नुहोस्, भइहाल्छ। त्यसको अर्थ थाहा भएन सर भन्नुभएको छ, त्यो भनेको समस्या हो क्या, पढ्न नसक्ने भनेको बोल्न नसक्ने कुरालाई हो क्या। ठिक छ, यसलाई रोग भन्ने तरिकाले बुझ्नुहोस् न। शब्दको चाहिँ के गर्ने त, अलग अलग गरेर बोल्दाखेरि अप्ठ्यारो हुने समस्या हो। फ्लिप्ड क्लासरुम, ठिक छ, फ्लिप्ड क्लासरुम भनेको के हो? घरमा पाठ सिक्ने, कक्षामा आएर विद्यालयमा आएर अभ्यास गर्ने कि कक्षामा उल्ट्याएर पढ्ने हो कि केवल अनलाइनमा पढ्ने, खेलकुदमा ध्यान दिने भन्दाखेरि अप्सन ए घरमा पाठ सिक्ने र कक्षामा, यो लचिलो तरिकाको शिक्षण सिकाइ क्रियाकलाप हो भन्ने कुरा छ। यहाँबाट प्रश्नहरू सोधिरहन सक्छ है। डिजिटल डिभाइड, हामी अनलाइन शिक्षा, open and distance learning ODL भन्छौँ नि। ल डिजिटल डिभाइड भन्ने शब्दले ठ्याक्कै सर यसको नेपालीमा हुनु, नेपालीमा हुँदैन, डिजिटल डिभाइड नै भन्छौँ हामी। यो भनेको के हो त भन्दाखेरि प्रविधिको पहुँच असमानता भनेको पहुँच पुग्ने र पहुँच नपुग्ने बिचको भिन्नता नै डिभाइड हो क्या। डिजिटलमा विच्छेद हुनु नै डिजिटल डिभाइड हो क्या, भनेको कोही पहुँच छ कोहीको पहुँच छैन, यो कुरालाई चाहिँ हामी के भन्छौँ? डिजिटल डिभाइड भन्छौँ। एमओओसी भनेको के हो? ठिक छ, केही केही कुराहरू हामीले क्लासमा नपढेका खालका शब्दहरू पनि अथवा प्रश्नहरू पनि मैले यहाँनिर जोड्ने कोसिस गरेको छु ताकि हामीलाई प्लस इन्फर्मेसन होस् भनेर। ठिक छ, ल एमओओसी भनेको चाहिँ म्यासिभ ओपन अनलाइन कोर्स भन्छ है। ठिक छ, म्यासिभ ओपन अनलाइन कोर्स। साथीहरूलाई यसलाई स्क्रिनसट गरिरहनु पर्दैन, हामी के गर्छौँ त पिडिएफ नोट नै सेन्ड गरिदिन्छौँ तपाईँहरूको सिस्टममा, गुगल क्लासरुमबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ है त।
विन विन द्वन्द्व समाधानको उदाहरण के हो अथवा कस्तो? विन विनबाट कसरी चाहिँ द्वन्द्व समाधान हुन्छ त? हामीले हिजो विन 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 लस हेरिसक्यौँ नि होइन? त्यसो हो भने अप्सन बी, दुवै पक्षले फाइदा हुने गरी चाहिँ समाधान गर्ने हो। ल, आजको लागि यो अन्तिम प्रश्न है त। सम्झौतामूलक रणनीतिको उदाहरण के हो भने चाहिँ कुन हो हुनुपर्थ्यो? सम्झौतामूलक रणनीति अप्सन ए, दुवै पक्षले केही छाड्ने केही पाउने। हामीले विन सम लस सम अथवा नो विन नो लस भनिसकेका छौँ। यो चाहिँ सम्झौतामुखीसँग जोडिएर आउने कुरा भयो। ठिक छ, हामीले गरेका 30वटा प्रश्न उत्तरमा कतिवटा मिलाउनु भयो साथीहरूले? 9वटा बिग्रियो सर भनेर 26 27, ल 25 26वटा मिल्यो है। मिलेको भन्नुहोस् न, बिग्रिएको आफै निस्किहाल्छ। मिलेको धेरै छ, 26वटा, 23वटा मात्रै मिल्यो स्वर्णिमाजी। ल काउन्ट नै भएन भन्दै हुनुहुन्छ, अलिकति त यसो काउन्ट गरेर भने सजिलो हुन्थ्यो नि त। पुरै युनिट टेस्टमा मैले यति मिलाएँ भन्ने एउटा आफूलाई फिल हुन्थ्यो, आफूलाई प्लस गरेर अगाडि बढ्न सकिन्छ। पढेको थिएन त, ए ल ठिक छ, ठिक छ, पछि फेरि युनिट रिपिट हुन्छ है। ठिक छ, पछि फेरि युनिट रिपिट हुन्छ, त्यसमा कुनै पनि समस्या मान्नु पर्दैन। 4-5 दिनको जोइन भएको भन्नुभएको छ, हामीले यो युनिट झन्डै 10-12 दिन भयो लगाएर पढेको, थाहा भएन सर 3 दिनको क्लासमा 15 मिल्यो भनेर चाहिँ राम्रै छ, ठिकै छ। कतिवटा युनिट पढाइसक्नु भन्नुभएको छ, 4-5वटा युनिट पढाइ भयो होइन, तर रिपिट हुन्छ क्या, रोटेसनमा जान्छ क्या, युनिट सकियो फेरि अब त्यो कोर्स सकियो भन्ने भनेको फेरि सुरु भइहाल्छ। त्यसैले छुटेको साथीहरूले ल मेरो छुट्यो सरले धेरै पढाउनु भयो, यो युनिट पनि रिपिट हुन्छ, ठिक छ। त्यसैले रिपिट हुने कुराले टेन्सन नगर्नुहोस्, कन्टिन्यू रूपमा क्लासमा जोडिनुहोस्, आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्, भइहाल्छ। हामीसँग फेसबुक पेजमा पनि साथीहरू जोडिनु भएको छ। यदि हामीसँग अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने साथीहरूले सम्पर्क गरेर कक्षामा जोडिन सक्नुहुन्छ, जसको लागि सम्पर्क नम्बर म यहाँ लेखिदिन्छु, देखिन्छ? पेनले लेख्न मिल्छ? एकछिन वेट गर्नुहोस् है त। ठिक छ, ल क्लास रेगुलर रूपमा भइरहेको छ। अध्यापन अनुमति पत्र लाइसेन्सको तयारी कक्षामा जोडिन सक्नुहुन्छ। मावि र निमाविको सँगै भएको छ। हामी अहिले मावि क्लासलाई फोकस गर्छौँ किनभने निमाविको पछि विज्ञापन हुने हो, तर कोर्स 90% सेम छ। निमाविका साथै माविमा जोडिँदा अझ बढी इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ। रिपिट हुन्छ निर्मलाजी, पहिलाकै जस्तै गरी रिपिट हुन्छ है। क्लास रेगुलर रूपमा हाम्रो भइरहेको छ। क्लास हाम्रो बेलुका 8 बजेदेखिबाट भइरहेको छ। अब माविको विज्ञापन यो महिना गर्ने भनेको छ, सम्भवतः अब 10-12 दिनमा विज्ञापन गर्छ। अर्को महिना भनेको भदौ महिनामा निमाविको विज्ञापन गर्छ। त्यसैले तयारी कक्षामा जोडिनुहोस्, न कि 25वटा प्रश्न मिलाउने लाईसेन्स पाउने सजिलो छ होइन। लाईसेन्स मात्रै मिल्ने कुरा होइन क्या, लाईसेन्स सँगसँगै यो तयारी तपाईँहरूको आयोगको हो कि। त्यसैले तपाईँ लाइसेन्सको तयारीसँग जोडिँदै गर्दा आयोगको तयारीमा जोडिनु जरुरी छ। त्यसैले साथीहरू रेगुलर क्लासमा जोडिनुहोस्, आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्, सफलता प्राप्त गर्नुहोस्। यति भने मैले हामीले एकाइ 2 शिक्षामा नवीनतम चिन्तनको एकाइ टेस्ट आज गऱ्यौँ। रेगुलर क्लास छ। मावि र निमावि फी एउटै हो कि भन्नुभएको छ, अलिकति फरक छ, निमाविसम्मलाई अलिकति फरक छ। नम्बरमा सम्पर्क गरेर रेगुलर क्लासको बारेमा बुझ्न सक्नुहुन्छ। यति कुरा मैले साथीहरूलाई जानकारी गराएँ। यति भन्दै आजको क्लासबाट हामी छुटिनेछौँ। भोलि सायद तपाईँहरूको फुल सेट इक्जाम हुन्छ जस्तो लाग्छ मलाई, त्यसको इन्फर्म तपाईँहरूले वाट्सएप ग्रुपमा पाइहाल्नुहुन्छ। रेगुलर क्लास भइरहेको छ, यति कुरा मैले भने। हामी सन्डे नयाँ युनिटबाट क्लासलाई स्टार्ट गरौँ, ठिक छ। सन्डेबाट हामी अर्को कुनै नयाँ टपिकलाई लिएर क्लासलाई हामी अगाडि बढाउँछौँ। आजको क्लासमा जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।